नमस्कार, म जगदीश खरेल। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस यतिखेर महासमिति बैठकको सङ्घारमा उभिएको छ। विधान मस्यौदा पारित गर्नुपर्नेछ। विधान मस्यौदामा अलिकति किचलो भइरहेको छ, विवाद निस्किएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस संसदमा होस्, सडकमा होस् अथवा प्रमुख प्रतिपक्षी दलको हिसाबले कमजोर प्रतिपक्षी भयो भन्ने आरोप पनि लागिरहेको छ। सशक्त प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्न सकेन भन्ने कुराहरू पनि आइरहेको छ। साथै गुट उपगुटको राजनीतिमै रुमलिएको छ नेपाली कङ्ग्रेस र जुन खालको नराम्रो नतिजा, आशातीत नतिजा विगतको चुनावमा निकाल्न सकेन, अब नेपाली कङ्ग्रेस नेपाली राजनीतिमा फेरि कसरी जुर्मुराउँदै उठ्नेछ, महासमिति बैठकले केही दिशानिर्देश पक्कै पनि गर्ला र यसैको सेरोफेरोमा रहेर नेपाली कङ्ग्रेस महासमिति बैठक र आगामी राजनीतिको विषयमा कुराकानी गर्नको लागि आजको हट सिटमा मेरो साथमा नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ। महामन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
महासमिति बैठक लागिरहेको होला, अब त्यसको तयारी होइन?
हो, एकदम एकदमै एकदम।
तपाईँले पछिल्लो समयमा ल्याउनु भएको प्रस्ताव, विशेष गरेर पदाधिकारीको सन्दर्भमा, त्यो प्रस्तावमा देउबा पक्ष पनि र रामचन्द्र पौडेल पक्ष पनि अलि सहमति नजिक आएको हो कि जस्तो समाचारमा आयो। तपाईँको प्रस्ताव के हो र उहाँहरू चाहिँ सहमतिको कति नजिक आउनु भएको छ बताइदिनुहोस् त।
होइन, मैले चाहिँ नि के भनेको थिएँ भने पदाधिकारीहरूको सङ्ख्या चाहिँ नि बढाउनुपर्छ, किनभने अब हाम्रो यो नयाँ संविधानले 7वटा सङ्घीय प्रदेश गरेको छ, त्यसलाई हेर्नको लागि पनि हाम्रो पदाधिकारीहरूको सङ्ख्या बढ्नुपर्छ भन्ने मेरो धारणा हो। हुन त शेरबहादुरजीले चाहिँ नि धेरै नबढाउँ भनेर उहाँले भन्नुभएको छ। एउटा सभापति, दुईटा उपसभापति, दुईजना महामन्त्री भनेर यसरी भन्नुभएको छ। मेरो भनाइ चाहिँ के हो भने त्यसलाई अलिक बढाउनुपर्छ भन्ने मलाई लागेको थियो, मैले हिजो भने पनि। अनि यसमा चाहिँ नि हामी एउटा सहमतिमा चाहिँ आउँछौँ, आइन्छ,
सहमतिमा आइन्छ। यो पदाधिकारी बढाउन खोज्नु भनेको चाहिँ दोस्रो तहका नेताहरूको व्यवस्थापनै हो भनेर बुझ्दा हुन्छ।
हुन्छ। किनभने अब दोस्रो तहका नेताहरू धेरै छन्, उनीहरूलाई कहीँ न कहीँ एडजस्ट त गर्नै पर्यो। पदाधिकारीहरूको सङ्ख्या एक त हाम्रो केन्द्रीय समिति पनि अब विस्तार हुँदैछ। केन्द्रीय समितिमा प्रपोजल त 141 जना छन्, तर अब सायद त्योभन्दा अलिक कमै होला। अब के अरे हाम्रो विजय गजदारजीको पार्टी पनि आएको छन्, तिनीहरूलाई पनि दिनु पर्यो ठाउँ। त्यो हिसाबले चाहिँ नि पद सङ्ख्याहरू बढ्छ, त्यही अनुपातमा हामीले चाहिँ नि पदाधिकारीहरू पनि बढाउनुपर्छ भन्ने हामीलाई लागेको हो।
सभापति हुन पनि नसक्ने, अब तल झर्न पनि नसक्ने अवस्थाका धेरै नेता हुनुहुन्छ नि त कङ्ग्रेसभित्र, होइन त?
हो हो हो।
अनि प्रत्यक्ष निर्वाचित हुन्छन् कि सबै अब सभापतिले मनोनित गर्ने भन्ने के हुन्छ?
अनि यसमा चाहिँ नि जस्तो अब हाम्रो केही व्यक्तिहरूको भनाइ के छ भने प्रत्यक्ष हरेक पदको निर्वाचन हुनुपर्छ भनेर। तर मलाई के लाग्छ भने सभापतिलाई केही सभापति एकदम निहिर बस्नुहुन्न, त्यसैले केही अधिकार सभापतिलाई पनि दिनुपर्छ पदाधिकारीहरूको चयनमा पनि।
निरीह भएर पनि बस्न
तर अब धेरै जस्तो शीर्षस्थ नेताहरूको भनाइ के छ भने सबैको चाहिँ नि चुनाव गराउनुपर्छ भनेर। यसमा पनि केही विवाद छ, तर मलाई लाग्छ हामी एउटा टुङ्गोमा चाहिँ पुग्छौँ।
कतै कहिलेकाहीँ तपाईँहरू बिच छलफल चलिराख्दा के देखिन्छ भनेदेखि यो कार्यकाल मात्रै होइन, अब अझै भर्सक मिलाएर एक वर्ष कार्यकाल लम्ब्याउनीमा सभापति शेरबहादुर देउबा हुनुहुन्छ, त्यसबाट फेरि चुनावमा उठ्नुभयो भने उहाँ फेरि अर्को कार्यकाल पनि सभापति खाने दाउमा हुनुहुन्छ। अब यो सबै कुरा चाहिँ नि शेरबहादुर देउबालाई किन दिने, सभापतिलाई किन बढी अधिकार दिने, अब खुम्च्याउनुपर्छ भन्ने लाइनमा चाहिँ अब खास गरेर पौडेल पक्षीय नेताहरू चाहिँ बढी लागेको देखिन्छ। तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ यो सबै कुरा?
होइन, म त स्पष्ट के भन्न चाहन्छु भने कसैलाई दबाउने गरेर हामीले आफ्नो विधान बनाउनु हुँदैन। मेरो भनाइ के हो भने सभापतिलाई अधिकार सम्पन्न गर्नै पर्छ, किनभने यो प्रेसिडेन्सियल सिस्टम हो हाम्रो पार्टीको। हुन त एकातिर आएर सामूहिक नेतृत्वको कुरा पनि उठेको छ, तर मेरो भनाइ के हो भने हामीले विधानमा परिवर्तन गर्दाखेरि लक्ष्य हेरेर हुन्छ। हामी कुन लक्ष्यतिर हामी जान्छौँ, त्यो लक्ष्य प्राप्तिको लागि कस्तो किसिमको संरचना हुनुपर्छ।
त्यो नै मुख्य कुरा हो। यो कसैलाई तल झार्ने अथवा कसैलाई माथि ल्याउने भनेर व्यक्तिको आधारमा पार्टी चल्दैन। पार्टी त सबैको लागि हो नि। यो सामूहिक हुन त त्यही हिसाबले सामूहिक नेतृत्वको कुरा पनि उठेको हो। तर सामूहिक नेतृत्व अब हाम्रो चुनाव भइसकेपछि पार्टी प्रेसिडेन्टलाई चाहिँ नि केही अधिकार, अलि बढी अधिकार हुनुपर्छ भन्ने मेरो धारणा हो यो।
महासमिति बैठकसम्म पुग्दाखेरि केन्द्रीय समितिले पारित गरेर पास गरेर महासमितिमा पुर्याउँदै हुनुहुन्छ अथवा विवादकै बीच चाहिँ महासमिति बैठकमा जाला?
होइन, मलाई लाग्छ होइन, हाम्रो केन्द्रीय समितिले चाहिँ नि मलाई लाग्छ अब पर्सिदेखि हाम्रो सुरु छ, हामीले चाहिँ नि एकताबद्ध भएर हामी जान्छौँ, कुनै विवाद खडा नगरिकन।
यी सबै विषयहरू विधान मस्यौदाको कुरा गरेको।
त्यो नभएको खण्डमा त महासमिति छँदैछ, सबै कुराहरू प्रस्तावहरू महासमितिमा नै। तर त्यो गर्दाखेरि झन् धेरै विरोधाभास कुराहरू उठ्न सक्छन्, धेरै कुराहरू उठ्न सक्छन्, लम्बिन सक्छ। त्यसैले केन्द्रीय समितिले चाहिँ नि परामर्श गरेर एउटा निचोडमा हामी जानुपर्छ भन्ने
तपाईँ जिल्ला त घुमिराख्नु भएको छ है।
घुमिरहेको छु।
अहिले नेपाली कङ्ग्रेसका अधिकांश नेता कार्यकर्ताहरूमा, प्रदेश स्थानीय तहका कार्यकर्ता नेता कार्यकर्ताहरूमा कङ्ग्रेसको केन्द्रीय नेतृत्वप्रति धेरै असन्तुष्टि, धेरै दुखेसो, धेरै गुनासो छ, पाउनु भएको छ होइन?
हो, ठिक हो।
पार्टीले यसरी पराजय बेहोरो, नेतृत्वले सही ढङ्गले काम गरेन, यो सबै कुराहरू भनेर त्यसमा चाहिँ शेरबहादुर देउबा मात्रै एकल जिम्मेवार त हुनुहुन्न, उहाँ सभापति हुनुभयो, सबभन्दा ठुलो दोष जिम्मेवारी जे भने पनि उहाँको रह्यो, तर तपाईँ पनि निर्वाचित महामन्त्री हो।
हो, त्यसैले मैले चुनावको परिणाम आउने बित्तिकै मैले भनेको थिएँ, यो हामीले चाहिँ नि यो यसको दोष हामी सबैलाई छ। शेरबहादुरजीलाई बढी होला, मलाई अलिक कम होला, अरू पदाधिकारीहरूको पनि त जिम्मेवारी हुन्छ नि।
महामन्त्रीको रूपमा तपाईँले भूमिका कतिको प्रभावकारी निर्वाह गर्नुभयो नेपाली कङ्ग्रेसको नेतृत्व दिनको लागि?
अब मलाई जहाँसम्म लाग्छ, मैले जे जति सक्थेँ मैले गरेँ आफ्नो कार्यकालमा, र दिशा दिनुपर्ने हो नेपाली कङ्ग्रेसलाई, त्यो दिशा पनि मैले केही हदसम्म दिएको पनि छु जस्तो लाग्छ आफूलाई।
के कुरामा दिनुभयो तपाईँले भन्नुहोस् त?
होइन, धेरै कुराहरू जस्तो कि पार्टी सङ्गठनकै बारेमा, प्रशिक्षणको बारेमा, त्यसपछि गएर यो क्रियाशील सदस्यहरूको बारेमा। अब अहिले त हाम्रो नयाँ विधानले नेपाली कङ्ग्रेसको साधारण सदस्यको शब्द हटाएर हामीले चाहिँ नि नेपाली कङ्ग्रेसको सदस्य भन्छौँ र अर्को चाहिँ नि क्रियाशील भन्छ, दुई किसिमको मात्रै हुने भयो। यो हामीले प्रस्ताव लिएर जाँदैछौँ।
यद्यपि तपाईँमाथि आलोचना चाहिँ कङ्ग्रेसभित्र पनि के भइराख्यो भनेदेखि लामो राजनीतिक सङ्घर्ष चाहिँ डाक्टर शशाङ्कले गरेको होइन, अस्ति भर्खरै पार्टीमा आएको मान्छे, सक्रिय भएको मान्छे महामन्त्री बन्नुभयो, त्यसकारण पनि अलिकति नेतृत्व जुन दिनु पर्थ्यो दिन सक्नु भएन कि भन्ने आलोचना पनि छ नि तपाईँमाथि।
होइन त अब त्यो आलोचना गर्ने व्यक्तिहरूले यो बुझ्नु पर्यो कि मैले के विद्रोह गर्दाखेरि मात्रै म सक्रिय हुन्छु? म त इस्यु बेस्ड राजनीति गर्न चाहन्छु नि। इस्युमा जाउँ, इस्युमा विवाद गरौँ, अनिखेरि त्यो खालि विद्रोह गर्नको लागि विद्रोह त गर्नु भएन, आफूलाई हाइलाइट गर्ने गरी त मैले विद्रोह गर्नु भएन। विद्रोह कहिले गरिन्छ भने जब निर्णयहरू गलत हुन्छ। अहिले जस्तो पार्टीभित्र गुट उपगुटका कुराहरू छन्, मैले सुरुदेखि नै भनेको छु यो गुट र उपगुट चाहिँ अन्त गरौँ। तर अब यो म कुनै गुटमा, मेरो गुट छैन, गुट र उपगुट हुनु हुँदैन।
तपाईँको गुट चाहिँ कुन चाहिँ छ नि डाक्टर साहब?
हुन त महाधिवेशन
तर गुट र उपगुट भएन भने एक्लै हुन्छ नि मान्छे काङ्ग्रेसभित्र चाहिँ विशेष।
होइन, मेरो भनाइ के हो भने महाधिवेशनसम्म गुट र उपगुट हुन ठिक हो, तर महाधिवेशन पछि पनि त्यही गुट र उपगुटकै आधारमा हामीले चाहिँ राजनीति गऱ्यो भने पार्टी धराशायी हुन्छ। यो व्यक्तिगत
त्यसो भए शेरबहादुर देउवाको नेतृत्वको नेपाली कङ्ग्रेसलाई पौडेल पक्षहरूले अथवा सिटौला पक्षहरूले अथवा एक हिसाबले अब तपाईँ आफैले राम्रो हुन नदिरहेको हो त
मलाई चाहिँ अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले शेरबहादुरजीको नेतृत्वलाई कहिले पनि कमजोर हुन मैले दिइनँ। अब पौडेलको ग्रुप भन्नुभयो, जबकि म ग्रुपमा विश्वास नै गर्दिनँ। हुन त मलाई पौडेलसँग नै गाँसिएको छ, त्यो पहिलेको हाम्रो 13औँ महाधिवेशनको समयमा उहीँको प्यानलबाट उठेको भनेर भन्छन्।
नजिक भन्छन्।
मैले भने नि गुट र उपगुट चाहिँ नि महाधिवेशनसम्म हुन्छ, त्यसपछि हुनु हुँदैन। एकचोटि निर्वाचन भइसकेपछि हामी सबै एकताबद्ध हामीले अगाडि जानुपर्छ। अहिले हेर्नुहोस्, कम्युनिस्टहरू एक एक भएका छन्। अब हामी पनि गुट र उपगुटमा नै विवाद गर्दै गऱ्यौँ भने त हाम्रो भविष्य हुँदैन।
तपाईँ महामन्त्रीको रूपमा चाहिँ अघिल्लो महामन्त्री भनौँ न, जस्तो प्रकाशमान सिंह अथवा कृष्ण सिटौला, कृष्ण सिटौला त अझ मनोनित भएर आउनुभयो, अब निर्वाचित महामन्त्री भनेको प्रकाशमान सिंह, उहाँको तुलनामा अब तपाईँ आफू चाहिँ आफ्नो कार्यकालमा कहाँनिर हुनुहुन्छ?
मलाई त लाग्छ मैले जुन स्ट्यान्डहरू लिएको छु कुनै पक्षपात गरेर लिएको छुइनँ। शेरबाजीको पक्षमा होस् या रामचन्द दाईको पक्षमा होस्, मैले चाहिँ नि विषयगत निर्णय गर्दाखेरि कसैलाई पक्षपात गरेको जस्तो मलाई लाग्दैन। मैले निर्णय गर्दाखेरि राष्ट्रको लागि र पार्टीको लागि जे राम्रो हुन्छ त्यही नै मैले निर्णय गर्न मेरो मनसा त्यही थियो र मैले त्यही गरे पनि छु जस्तो लाग्छ।
अहिले पछिल्लो समयमा तपाईँले, हुन त विगतदेखि नै बेला बेलामा तपाईँ बोली त राख्नुहुन्थ्यो, पछिल्लो समयमा हिन्दू राष्ट्रको सन्दर्भमा तपाईँको अभिव्यक्ति आएको छ। मुलुकमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, यो हिन्दू राष्ट्र बन्नुपर्छ र जनमत सङ्ग्रहबाट यसको टुङ्गो लगाउनुपर्छ भन्ने मेरो मान्यता छ भनेर तपाईँले
होइन, यसमा पहिलो कुरा म तपाईँलाई करेक्ट गरेँ, मैले कहिले पनि भनिनँ कि हिन्दू राष्ट्र हुनुपर्छ भनेर। मैले के भने भने हाम्रो नेपाली कङ्ग्रेसको झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको तारा हो, सबैलाई स्वतन्त्र हुन दिनुपर्छ। मैले एउटा कुरा भनेको थिएँ कि धर्म निरपेक्षता जुन राखिएको छ त्यसको बारेमा जनमत सङ्ग्रह गरौँ भनेर मेरो भनाइ हो।
त्यो भनेको के त? जनमत सङ्ग्रह भनेको हिन्दू राष्ट्र रहने नरहने भन्ने विषयमा
त्यति मात्रै होइन कि यो जुन क्लज छ धर्म निरपेक्षता, यसलाई हटाउनुपर्छ भन्ने मेरो धारणा हो।
अथवा
धर्म चाहिँ नि स्वतन्त्र हुन्छ। हाम्रो एउटा तारा नेपाली कङ्ग्रेसको झन्डाको एउटा तारा चाहिँ धर्म स्वतन्त्रताको तारा हो। त्यसैले यो पार्ट धर्म निरपेक्षता भनेको नेगेटिभ कनोटेसन हुन्छ यसको। यसलाई चाहिँ नि धर्मप्रति कुनै विश्वास हुँदैन, जबकि हामी धेरै जस्तो धर्ममा विश्वास गर्ने व्यक्ति हो। त्यसैले धर्म स्वतन्त्रतालाई नै राख्नुपर्छ भन्ने मेरो धारणा हो। तर हामीले धर्मनिरपेक्षतातिर गयौँ। त्यसैले मैले भनेको कि जनमतको माध्यमबाट यो निर्णय गर्नुपर्छ।
यसलाई तपाईँ अब महासमिति बैठक त आउँदैछ, केन्द्रीय समितिको बैठक तपाईँहरूको बसि नै रहेको छ, मौखिक रूपमा त ल तपाईँले अब हिन्दू राज्य भन्ने नभन्ने अथवा त्यो आफ्नो ठाउँमा होला, तपाईँ अहिले भनिराख्नु भएको छ, त्यसो भए धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ हटाउँ होइन त?
हो हो,
यो प्रस्ताव तपाईँ लिखित रूपमा लान सक्नुहुन्छ? तपाईँले लानु भएको छैन अहिलेसम्म त।
अहिलेसम्म तर म यो कुरा चाहिँ नि म राख्छु। जब मेरो बोल्ने पालो हुन्छ म राख्छु यो कुरा,
तपाईँले त साङ्गठनिक प्रतिवेदन पनि प्रस्तुत गर्नुपर्छ नि होइन त, महामन्त्रीको हिसाबले। तपाईँले लिखित रूपमा चाहिँ धर्मनिरपेक्षता शब्द हटाउँ भनेर महासमिति बैठकमा राख्नुहुन्छ डाक्टर साहब?
म राख्छु, लिखित रूपमा नै राख्छु।
लिखित रूपमै राख्नुहुन्छ? त्यो देख्न पाइन्छ। काङ्ग्रेस कार्यकर्ताहरूको चाहिँ जस्तो हिन्दू धर्मकै सन्दर्भमा अथवा धर्मनिरपेक्षता हटाउने सन्दर्भमा कस्तो खालको चाहना पाउनु भएको छ तपाईँले?
मैले त धेरै जस्तो व्यक्तिहरू, धेरै साथीहरू छन्, उनीहरूसँग कुरा पनि गरेँ। उनीहरूले भने कि होइन, तपाईँले जुन कुरा उठाउनु भएको छ ठिक कुरा हो, यो हाम्रो चाहिँ नि यो संविधानबाट चाहिँ निरपेक्षता हटाउनुपर्छ भन्ने उनीहरूको पनि भनाइ हो।
तपाईँलाई स्मरण छ है, तपाईँकै पार्टीको तत्कालीन सभापति एवं प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुको पालामा नै यो निरपेक्षता शब्द छिरेको हो नि,
हो हो हो,
होइन? कहाँबाट छिरो थाहा पाउनुभयो?
यो त अब के भनिन्छ भने नेपालमा राजनीति धेरै जस्तो बाहिरबाट गाइडेड हुन्छ भनेर भनिन्छ, जो सत्य पनि हो। अब यो भनिन्छ युरोपियन युनियनका व्यक्तिहरूले चाहिँ यहाँ प्रभाव पारेर यसलाई चाहिँ धर्मनिरपेक्षता ल्यायो भन्ने कुराहरू। अब अहिलेकै दिनमा हेर्नुहोस्, अब ओलीज्यूले अस्ति त्यो कार्यक्रममा जानुभयो, जुन कि धर्मप्रतिको कार्यक्रम हो नि त्यो त, क्रिस्चियन्सहरूको उसमा जानुभयो, उहाँले पुरस्कार पनि पाउनुभयो। त मेरो भनाइ के हो भने
त्यहाँ त पहिला गिरिजाबाबु पनि जानुभएको रहेछ, सुशील कोइराला जानुभएको रहेछ, कृष्णप्रसाद भट्टराई पनि जानुभएको रहेछ।
अब को
उहाँहरूले भन्नुभएको छ क्या, प्रधानमन्त्री सञ्चार मन्त्री सरकारको प्रवक्ताले भन्नुभयो कि गिरिजाबाबु जाँदाखेरि चाहिँ शान्तिको दूत, केपी ओली जाँदाखेरि चाहिँ अपराधी।
होइन, अब कुन कन्टेक्स्टमा उहाँहरू जानुभयो मलाई थाहा छैन, तर अहिलेको परिवेशमा प्रधानमन्त्रीले त्यो उसमा गएको ठिक भएन भन्ने मेरो धारणा हो। त्यो एउटा के अरे धर्मको प्रचारकहरू हुन् तिनीहरूको अर्गनाइजेसन धर्मप्रतिको, क्रिस्चियनिटीप्रतिको प्रचारकहरू हुन्। उहाँहरूले धर्म निरपेक्षता राख्नुभयो अनि आफू चाहिँ नि धर्मको उसमा जाने, त्यो त ठिक भएन नि भन्ने मेरो धारणा हो। उहाँहरू गिर्जाबाबु कुन हिसाबले जानुभयो, के भन्छ किसुनजी जानुभयो, सुशीलदा जानुभयो, त्यो मलाई त्यो कन्टेक्स्ट थाहा भएन, उहाँहरू कुन कन्टेक्स्टमा त्यहाँ पुग्नु भएको हो।
किसुनजी जानुभयो, सुशीलदा जानुभयो।
तर अहिलेको अवस्थामा धर्मनिरपेक्ष भइसक्दाखेरि पनि एउटा धार्मिक कार्यक्रममा जान उपयुक्त हुन्छ त भन्ने प्रश्न आएको छ।
अब तपाईँले महामन्त्रीको, तपाईँ नेपाली कङ्ग्रेसको महामन्त्री, निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जुन खालको तपाईँ कुरा गरिराख्नु भएको छ, धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ हटाउनुपर्छ भनेर नि, अब तपाईँ भनिराख्नु भएको छ महासमिति बैठकमा म यसलाई लिखित रूपमा लान्छु भनेर जनमत सङ्ग्रहको लागि। अब नेपाली कङ्ग्रेसको एजेन्डा बन्न सक्छ कि सक्दैन, अथवा यो महामन्त्री शशाङ्क कोइरालाको मात्रै एजेन्डा बन्ला?
होइन, यो पार्टीले नै अब यो त महासमितिले निर्णय गर्नुपर्ने हो, त्यहाँ कुरा चाहिँ नि म उठाउँछु, अब त्यसपछि महासमितिले के गर्छ त्यसमा निर्भर गर्छ।
तपाईँ यत्तिकै बोलिराख्नु भएको छ कि भोलिका दिनमा यो धर्मनिरपेक्षताको सन्दर्भमा चाहिँ जनमत सङ्ग्रह हुन्छ, हामी गराउँछौँ, नेपाली कङ्ग्रेसले यसको नेतृत्व लिन्छ भन्ने त्यो दूरदृष्टि राखेर बोलिराख्नु भएको छ कि होइन अब यत्तिकै बोलौँ भनेर बोल्नु भएको छ?
होइन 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 होइन, त्यो राखेर नै मैले बोलेको हो कि जोखिम त छ, जोखिम अब राजनीतिमा जोखिम नभइकन त हुँदैन, यो जोखिम उठाउनु पनि पर्छ मलाई लाग्छ अहिलेको अवस्थामा।
जोखिम छ नि फेरि।
अब
नेपाली कङ्ग्रेसकै नेतृत्वमा त्यति बेला चाहिँ अन्तरिम संविधानमा धर्मनिरपेक्षता राखियो, अहिले नेपाली कङ्ग्रेसकै महामन्त्री भनिराख्नु भएको छ कि यो त जोखिम छ।
हो त म तपाईँलाई भन्दैछु नि जोखिम छ, तर मेरो भनाइ के हो भने बीपी कोइरालाले प्रतिपादन गरेको जुन हाम्रो तारा एउटा धर्म स्वतन्त्रताप्रति हो, धर्म निरपेक्ष अघि मैले भने यसको नेगेटिभ कनोटेसन हुन्छ, धर्मलाई नै मान्दैन हो, धार्मिक दृष्टिकोणले यहाँ धेरै जस्तो व्यक्तिहरू कुनै न कुनै धर्ममा त विश्वास गर्छन् नि, उनीहरूलाई निरपेक्ष भन्दाखेरि नेगेटिभ सेन्समा हुन्छ। त्यसैले यो शब्दले त्यो फेरि परम्परागत हिन्दू राष्ट्रको पनि गर्छौँ भनेर त्यो छ हाम्रो संविधानमा आएको छ, त्यसले केही हदसम्म धर्मनिरपेक्षतालाई उ गरेको छ, काउन्टर गरेको छ, तर त्यतिले मात्र पुग्दैन, धर्म निरपेक्षता शब्द चाहिँ नि हटाउनुपर्छ भन्ने
तर धार्मिक स्वतन्त्रता अब अलिकति नेगेटिभ र नेगेटिभिटी र पोजिटिभिटीको कुरा तपाईँले गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। नभएदेखि त नेपालको इतिहास चाहिँ विगतमा हिन्दू राष्ट्र हो, यो हिन्दू राष्ट्र त हामीले हटायौँ होइन त? निरपेक्षता भनेको तपाईँ अहिले वकालत गरिराख्नु भएको छ धार्मिक स्वतन्त्रता सहितको राष्ट्र हुनु पर्यो नेपाल, होइन, जहाँ धार्मिक स्वतन्त्रता छ भन्ने अनुभूति हुनु पर्यो।
हो। हो हो
तर तपाईँ यो भन्ने चाहिँ राख्नु भएको छैन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ हो या होइन, त्यो जान्न चाहेको मैले अलिकति।
होइन, म त्यो चाहिँ नि अब जनतामा छोडिदिनु पर्यो के बनाउँछन् उनीहरूले। तर धर्म मेरो
होइन, जस्तो मान्नुहोस् न, जनमत सङ्ग्रह हुँदाखेरि चाहिँ जनमत सङ्ग्रहमा हिन्दू राष्ट्र एकछिनलाई मान्नुहोस्, तिनवटा अप्सन राखौँ न एकछिनलाई। अब त्यति बेला हिन्दू राष्ट्र सहितको हिन्दू राष्ट्र नेपाल, धार्मिक स्वतन्त्रता सहितको नेपाल, अथवा चाहिँ धर्मनिरपेक्ष नेपाल, एकछिनलाई मान्नुहोस् न, तिनवटा अप्सन आयो भने कङ्ग्रेसले लिएर जाने चाहिँ के हुन्छ? धार्मिक स्वतन्त्रता सहितको,
के अरे धार्मिक स्वतन्त्रता हो
त्यसले पनि यो हिन्दू राष्ट्र हो भन्ने त फेरि पहिचान गराएन,
गराएन, त्यो त्यो हो हो
मात्र निरपेक्ष चाहिँ भएन, होइन त? अनि त्यो अभियान तपाईँ लिएर जानुहुन्छ।
हो
तर यसमा यो भन्न सकिन्छ, जुन अहिले तपाईँले अघिदेखि भनिराख्नु भएको छ क्रिस्चियनिटीको चाहिँ जुन प्रभाव बढ्दो छ यो चाहिँ कम गर्न सकिन्छ भन्ने तपाईँलाई लागेको छ।
हो, यो यसमा चाहिँ नि मेरो दृष्टिकोणले धर्म परिवर्तन हुन त अहिलेको विधानमा पनि संविधानमा पनि छ, धर्म परिवर्तन गर्न पाइँदैन भनेर, तर अब यो प्रलोभनले गरेर के केले गरेर धर्म परिवर्तन भइरहेको छ। जस्तो कि अहिले क्रिस्चियनिटीको हरेक ठाउँमा हेर्नुहोस्, चितवनमा 300वटा जति चर्च छ, पहाडमातिर हेर्नुहोस् चर्च बढेको बढै छ।
तर कसैलाई प्रभाव नपारिकन, कसैलाई दबाब नदिकन, कसैलाई प्रलोभनमा नराखिकन, त्यो क्रिस्चियन होस् अथवा मुस्लिम होस्, बुद्धिस्ट होस्, हिन्दू होस्, आफ्नो धर्मको प्रचार, आफ्नो धर्मको राम्रा कुराहरू राख्न त पाइँदैन र भने।
होइन, मैले के भनेको भने धर्म परिवर्तन गर्न त्यो चाहिँ हुनु हुँदैन। अब कसैको स्वतन्त्र ऊ छ, दृष्टि छ, म यो धर्म यसरी परिवर्तन हुन्छु भने त्यो ठिक हो, तर प्रलोभन दिएर व्यक्तिहरूलाई तपाईँले आफ्नो धर्मप्रतिको आस्थालाई चाहिँ परिवर्तन गर्न पाइँदैन। त्यो प्रलोभनमा आएर धर्म परिवर्तन भइरहेको छ। त्यसैले गरिब जनता जुन छन् उनीहरूलाई धार्मिक धर्ममा उनीहरूलाई प्रवेश गराएर आफ्नो वर्चस्व राख्ने त क्रियाकलाप भइ नै रहेको छ नि।
डाक्टर कोइराला, अब नेपाली कङ्ग्रेसको कुरा गरौँ है। यो चाहिँ इतिहासमै यति कमजोर प्रतिपक्ष भयो नेपाली कङ्ग्रेस, सशक्त भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्नै सकेन। सरकारले बडो आरामदायी प्रतिपक्ष पायो, कङ्ग्रेसबाट भन्दा बरु आफ्नै पार्टीबाट चाहिँ नि टाउको दुखाइ छ केपी ओलीलाई, कङ्ग्रेसबाट आराम छ भन्ने कुरा आएको छ। किन यस्तो कमजोर प्रतिपक्ष नेपाली कङ्ग्रेस बनेको?
होइन, अब यसमा के म के भन्छु भने नेपाली कङ्ग्रेसले भर्खर त एक वर्ष हुन थाल्यो सरकारमा गएको। सुरुको त 3-4 महिना 5 महिना त हनीमुन पिरियड भन्छ, उनीहरूलाई गर्न दिउँ, हेरौँ उनीहरूले के गर्छन्। तर त्यसपछि भएका घटनाक्रममा हामीले सदनमा पनि आवाज उठाएको छौँ। निर्मला हत्याकाण्डदेखि लिएर मगीदेखि लिएर वाइट बडी खरिद प्रकरणमा हामीले सदनमा पनि कुराहरू उठाएका छौँ। तर
कङ्ग्रेसले च्याखे थापे जस्तो लाग्छ के डाक्टर साहब, च्याखे थाप्ने भन्छ नि जुवामा, होइन? अब एनजिओ आइएनजिओले अथवा पब्लिकले, नागरिक समाजले एउटा मुभमेन्ट गरेको ठाउँमा पछाडि गएर चाहिँ नि यसो चाहिँ चार तारे झन्डा हल्लाएर जिन्दाबाद मुर्दाबाद भनेर चाहिँ नि पछौटे भएको जस्तो देखिन्छ कि कङ्ग्रेस। तपाईँ सिन्डिकेटको विरुद्ध भन्नुहोस्, वाइट बडी भन्नुहोस्, निर्मला हत्या प्रकरण भन्नुहोस्, महँगीका कुरा गर्नुहोस् अथवा जेसुकै कुरा गर्नुहोस् न, काङ्ग्रेस चाहिँ पछाडि पछाडि च्याखे थापेको जस्तो मात्रै देखियो, अग्रसरता कङ्ग्रेसको छैन।
होइन, मैले अघि तपाईँलाई भनिहालेँ, हामी कम्युनिस्टहरू जस्तो यहाँ भत्काउने, विरोध गर्ने, र्याली गर्ने त्यस्तो हामीले गरेका छैनौँ। र मलाई लाग्छ त्यो ठिक पनि हो, किनभने भर्खरै कम्युनिस्ट एकताबद्ध आएका छन्, दुई तिहाईको दम्ब छ उनीहरूको। उनीहरूको पहिले क्रियाकलाप हेरौँ र जहाँ जहाँ हामीले बोल्नुपर्ने हो त्यहाँ हामीले बोलेका छौँ। धेरै इस्युजहरूमा हामीले उठाएका पनि छौँ।
नेपाली कङ्ग्रेसको कारणले सरकार सदनमा होस् अथवा सरकार आफै सोच्न बाध्य भएको त यो एउटा पनि घटना छैन, ब्याक भएको त एउटा पनि घटना छैन नेपाली कङ्ग्रेसको कारणले भने है मैले।
ठिक भन्नुभयो तपाईँले।
अरू मुभमेन्टको कारणले गोविन्द केसी प्रकरणमा होला कङ्ग्रेस के अरे सरकार ब्याक भयो, निर्मला हत्या प्रकरणमा कम्तीमा दबाब झेलिरहेको छ, अरू धेरै कुराहरूमा सरकार आफ्नो ठाउँमा ट्र्याकमा आउन कोसिस गरिरहेको छ आफ्नो, तर नेपाली कङ्ग्रेसको दबाब त रचनात्मक र सशक्त भएको छैन। मैले वालहरू तोडफोड गर्नुपर्छ, टायर बाल्नुपर्छ, ढुङ्गामुढा गर्नुपर्छ, त्यो चाहिँ सशक्त प्रतिपक्ष हुन्छ भन्न खोजे होइन डाक्टर साहब?
होइन, तर हामीले ठाउँ ठाउँमा बेला बखतमा इन्टरभ्यूहरूमा सदनमा कुराहरू उठाइरहेका छौँ नि। नेपाली कङ्ग्रेसकै नेताहरूले यी कुराहरू त गम्भीरतापूर्वक उठाएको छ नि। तर
हुन त तपाईँहरू आफैभित्र थला पर्नु भएको छ, अघि नै हुन गुट, उपगुट, सेमीगुट, कतिवटा टुक्रा टुक्रा कहिल्यै नमिल्ने। अब सशस्त्र युद्ध गरेको, हतियार उठाएको, 52 सालदेखि उठाएको पार्टी नेकपा माओवादी, माओवादी केन्द्र, एकीकृत माओवादी जे भनौँ न, त्यो र चाहिँ नि नेकपा एमाले जो एकअर्काका परम शत्रु जस्ता देखिन्थे उनीहरू चाहिँ मिलेर नेकपा बनेर पार्टी दुईटा अध्यक्ष बनेर बडो हलचल मचाएर करिब 2/3 बहुमत सहितको सरकार बनाएर बसिरहेछन्।
मिले
नेपाली कङ्ग्रेस चार तारे झन्डाभित्र बीपी गणेशमान किसुनजी यस्तो चाहिँ नि लिगेसी बोकेको, सुवर्ण शमशेरको लिगेसी बोकेको चाहिँ नेपाली कङ्ग्रेस चाहिँ टुक्रा टुक्रामा छ।
होइन,
आफै थला पर्नु भएको छ कि तपाईँहरू?
अहिले आएर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले पनि यो कुरा बुझेका छन् कि हामी चाहिँ नि एकबद्ध भएर जानुपर्छ। खालि उनीहरूले चाहिँ नि
आजको दिनसम्म झगडा छ तपाईँहरूको, हेर्नुहोस् त पार्टीभित्र छत्ता छुल्ला आउँछ कङ्ग्रेसको त फेरि के।
अब यो महासमितिपछि यो झगडा पनि समिति नभए महाधिवेशनपछि चाहिँ झगडा पनि अन्त हुन्छ भन्ने मेरो धारणा। मैले भनिहालेँ नि, तपाईँले महाधिवेशनमा जाँदा जाँदै ग्रुपिजम हुन्छ, तर मेरो भनाइ के हो भने महाधिवेशन सकिएपछि एकताबद्ध हामी जानु पर्यो। यत्रो ठुलो परिवर्तन भएको छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा परिवर्तन भएको छ। अब नेपाली कङ्ग्रेसले चाहिँ नि समृद्धतातर्फ यो राष्ट्रलाई लिएर जान चाहन्छ। र
चुनाव सकिएको 1-1.5 वर्ष भयो डाक्टर साहब, चुनाव सकिएको 1-1.5 वर्ष भयो, अझै पनि देउबा इतरको पक्ष सधैँ चुनावमा तेरै कारण हार्यौँ भनेर सभापतिलाई भन्ने, अनि सभापति 1.5 वर्षसम्म पनि स्पष्टीकरण त्यही दिने, मेरो मात्रै कारणले चुनाव हारेको होइन भनेर। गाउँका कार्यकर्ता डिमोरलाइज भएका छन्, फ्रस्ट्रेसन छ कार्यकर्तामा, सङ्गठनको कङ्ग्रेसको संरचना स्थानीय तवरमा हेर्नु हो भने करिब डेड अवस्थामा छ, त्यति निष्क्रिय छ।
त्यतातिर तपाईँहरूको ध्यानै छैन।
होइन, ध्यान अब जान्छ हाम्रो ध्यान न गएको छैन नभन्नुहोस्। त्यसलाई चाहिँ नि अब जस्तो अहिले महासमितिको जुन बैठक छ यसले पनि एउटा ऊर्जा दिन्छ। त्यो ऊर्जाका साथ हामीले चाहिँ नि महासमितिको बैठकपछि हामीले एउटा मार्गचित्र उनीहरूलाई प्रस्तुत गर्नुपर्छ। आउँदो अब 2 वर्ष 2.5-3 वर्षमा हाम्रो महाधिवेशन हुन्छ। त्यो महाधिवेशनमा चाहिँ नि हामी एकताबद्ध हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
महामन्त्रीको हिसाबले बताइदिनुहोस् न, यसपालाको महासमिति बैठकमा कुन कुन विषयले प्राथमिकता पाउँदैछ?
एउटा त यो हाम्रो विधानमा जुन परिवर्तन हुन्छ त्यो मुख्य विषय नै विधानमा परिवर्तन हो, एक।
एक,
दोस्रो कुरो मैले अघि तपाईँलाई भने यो के अरे जनमत सङ्ग्रहको दुई, र तिन हाम्रो जुन सङ्गठनको जुन ऊ छ ढाँचा छ त्यसमा परिवर्तन हुन त त्यो त हाम्रो विधानमा नै परिवर्तन जुन आउँछ त्यसले एउटा बाटो दिन्छ। र चौथो चाहिँ नि हामी भातृ र शुभेच्छुक संस्थाहरू छन् तिनीहरूलाई कसरी सक्रिय पार्ने, उनीहरू अहिले जस्तो नेवी सङ्घ, महिला सङ्घ, तरुण दल, यी जति पनि छन् नि जनसम्पर्क समिति, विदेशमा बसेका व्यक्तिहरू, उनीहरूलाई कसरी झन् सक्रिय पार्ने भनेर एउटा ऊ जान्छ।
महासमिति बैठकले अघि मैले पनि सुरुमा पनि भने, गाउँ तहसम्म स्थानीय तहसम्म निष्क्रिय बनेको जस्तो देखिएको नेपाली कङ्ग्रेसको संरचना पुनर्जीवित कसरी हुँदैछ, महामन्त्रीको हिसाबले के भन्नुहुन्छ?
होइन, यसमा मेरो भनाइ चाहिँ के हो भने
के सन्देश लिएर महासमिति सदस्यहरू फर्किनेछन्?
एउटै सन्देश हो कि अबको दिनमा हामीले सङ्गठनलाई चुस्त र दुरुस्त र एक आपसमा मित्रताको भावनाले हामी जानुपर्छ। किनभने कम्युनिस्ट मिलिसकेका छन्, 2/3 उनीहरूको छ, त्यसैले उनीहरूलाई काउन्टर गर्नको लागि हामी पनि मिल्नु पर्यो।
तर मिल्ने आधार आजको दिनसम्म देखिएकै छैन।
यो मैले भनिहालेँ नि, यो कहिले मिल्छ भने महाधिवेशन सम्पन्न भयो। महाधिवेशनभन्दा पहिले त अब त्यो ग्रुप भइहाल्छन् होइन, एउटा सभापति अथवा जसलाई उठाउने हो त्यो ग्रुप भइहाल्छन्, त्यसलाई चाहिँ नि कसैले पनि रोक्न सक्दैन। तर त्यसपछि हामीले चाहिँ नि सरकारमा जाने हो भने हामी एकजुट भएर जानु पर्यो।
यो कुरा तपाईँहरूले यो अघिल्लो महाधिवेशनमा पनि भन्नुभएको थियो, महाधिवेशनसम्म गुट रहन्छ, त्यसपछि निर्वाचित भएर आए पछाडि त के गुट रहन्छ र? हुनुपर्ने चाहिँ गुट नरहनु पर्ने हो महाधिवेशनपछि।
हो हो
तर कङ्ग्रेसको रोगै यही छ कि गुटको अन्त्य कहिल्यै भएन।
होइन, त्यसैले अबको दिनहरूमा हाम्रो नेतृत्वमा जो जान्छन् उनीहरूको ध्यान त्यतातिर जानु पर्यो। गुट र उपगुटलाई प्रोत्साहन गरेर पार्टीको भविष्य राम्रो हुँदैन। त्यसैले अबको नेतृत्व जुन आउँछ त्यो नेतृत्वले चाहिँ नि यो सबै कुराहरू मिलाएर अगाडि जानुपर्छ भन्ने मेरो धारणा हो।
सभापतिको उम्मेदवार बन्ने सोच बनाउनु भएको छ तपाईँले?
अब यो कुरा चाहिँ नि मैले पहिले साथीहरूसँग सम्पर्क हुन त अब बीपीको अधुरो सपना साकार पार्न न मैले राजनीति गरेको हो र राजनीति गर्दाखेरि कुनै पदमा गएर अनि न परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यसैले भित्रबाट त छ सभापति बन्ने उम्मेदवार, तर मैले मात्रै भनेर हुँदैन। यो मैले त आफ्नो पार्टीका साथीहरूसँग पहिले परामर्श गरेर अहिले 2 वर्ष बाँकी छ, 2.5 वर्ष बाँकी छ, उनीहरूसँग कुरा गर्नु पर्यो, परिवारभित्र कुरा गर्नु पर्यो
तपाईँले परिवारभित्रको कुरा गर्नुभयो, सबैभन्दा पहिला त तपाईँले डाक्टर शेखर कोइरालासँग कुरा गर्नु पर्यो, होइन?
पर्छ। हो
अथवा सुजाता कोइरालासँग नि कुरा गर्नु पर्यो।
हो हो हो
विशेष गरेर डाक्टर शेखर र तपाईँमध्ये त एक हुनु पर्यो।
हो हो अब भइरहेको छ, कुरा नभएको होइन।
कुरा भएको छ यो बिचमा?
हामी त धेरै जस्तो ठाउँमा एकताबद्ध नै उभिएका छौँ। अस्ति भर्खर विराटनगरमा पनि एउटा ऊ भएको थियो
एउटा सन्देश दिनुभयो, हामी एकै ठाउँमा छौँ भनेर।
एकै ठाउँ, र हामीले अन्तसम्म एकै ठाउँमा
होइन, दसैँ तिहारमा एकै ठाउँमा बस्ने, मिठो मिठो खाने अथवा मिठा कुरा गर्ने त्यो आफ्नो ठाउँमा ठिकै छ डाक्टर साहब, तर साँच्चीकै चुनावी रणनीति बनाएर नेतृत्वको लागि रणनीति बनाएर अगाडि जाने कुरामा तपाईँहरू तिनजना कोइराला, सुजाता कोइराला, तपाईँ र डाक्टर शेखर कोइराला, हामीमध्ये एकजना नै आउँछौँ भन्ने कुरामा आम कङ्ग्रेस कार्यकर्ताहरूलाई आज केही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
त्यो होइन। म यति मात्रै भन्न चाहन्छु कि यो कोइरालाहरूको पार्टी होइन, यो त विचारको पार्टी हो। बीपी कोइरालाको विचारलाई जसले उ गर्छ, जसले नेतृत्व गर्न सक्छ त्यो जानै पर्ने हो। हामी कोइरालाहरूमध्येबाट एउटा भनेर पनि म भन्दिनँ।
बीपीको
तर कम्तीमा तपाईँको परिवारभित्र चाहिँ तपाईँहरू एक चाहिँ हुनुहुन्छ है?
हो, हामी एक
होइन, बीपीकै विचार बोकेको नि शेरबहादुर देउवाले पनि, अर्काको त कसको विचार ल्याउनु भएको छ र? नेपाली कङ्ग्रेसै अहिले बीपीको विचार, बीपीको सिद्धान्त निष्ठामा अगाडि बढिरहेछ। यद्यपि खैर राज संस्थाको सन्दर्भमा तपाईँहरूलाई बेला बेलामा आलोचना तपाईँहरूको भइरहेको छ। बीपीले के सोच्नु भएको थियो, गिरिजाबाबुले कतातिर लानुभयो भन्ने कुरा चाहिँ आलोचना चाहिँ हुन्छ होइन? राज संस्था मास्ने नै त बीपीको सोच थिएन नि त।
ठिक हो, थिएन थिएन। तर यो त दुर्भाग्यवश गिरिजाप्रसाद कोइरालाले पनि बाध्यतावश उहाँले त्यो कदम चाल्नै पर्यो। 62-63को आन्दोलन जुन भयो, जब राजाले सम्पूर्ण अधिकार आफूसँग राख्यो, त्यसो अरू के विकल्प थियो? राजनीतिक विकल्प गिरिजाप्रसाद कोइरालासँग थिएन।
मैले तपाईँको आमासँग अन्तर्वार्ता गरेको थिएँ 10 वर्ष अगाडि होला। उहाँले के भन्नुभएको थियो भने मलाई अझै याद छ, राजा महेन्द्रलाई उहाँ बीपीले कहिले पनि राजा भनेर पनि सम्बोधन गर्नुहुन्थेन अरे। त्यो खालको हार्दिक सम्बन्ध थियो हाम्रो। उहाँले पोखरा बसाइका कुरा गर्नुभएको थियो अथवा काठमाडौँका कुराहरू गर्नुभएको थियो। त्यति बेलाको राजा र त्यति बेलाको प्रधानमन्त्रीको बिचका सम्बन्धका कुरा गर्नुभएको थियो र महेन्द्रको कु चाहिँ मुलुकको लागि दुर्भाग्य बन्यो भन्ने सम्मको पनि कुरा जोड्नु भएको थियो। त्यो हिसाबले र बीपीका अब धेरै कुरा त अब तपाईँलाई नै थाहा छ, दुनियाँलाई थाहा छ, तैपनि त्यो एउटा दुर्भाग्यपूर्ण निर्णय थियो चाहिँ भन्नुहुन्छ डाक्टर साहब तपाईँ कि राजतन्त्र मास्ने गिरिजाबाबुको त्यो बाध्यतावशको निर्णय चाहिँ मुलुकको लागि दुर्भाग्यपूर्ण हो?
अब मेरो दृष्टिकोणमा अहिले रिट्रोस्पेक्टिभ हेर्दाखेरि त्यो त हुनेवाला नै थियो, त्यसैले दुर्भाग्य नभनौँ। अब यो प्रोसेसमा गयो, गिरिजाबाबुले कोसँग कुनै विकल्प रहेन, अनि उहाँले चाहिँ नि गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ।
तपाईँले आज चाहिँ धार्मिक स्वतन्त्रता सहितको राष्ट्र हुनुपर्छ यो माग चाहिँ म महासमितिको बैठकमा लगेर यसलाई जनमत सङ्ग्रहसम्म पनि पुर्याउने त्यो अभियानमा छु भन्नु हो। विश्वका कैयौँ देशहरू यस्ता छन्, ती देशहरूमा कुनै न कुनै रूपको सिम्बोलिक अथवा सेरेमोनियल राज संस्था फर्किएका पनि छन्। नेपालमा त्यो दिन त आउँदैन,
अब अहिलेको अवस्थामा त मलाई लाग्दैन नियर फ्युचर भनौँ कि राजतन्त्र फर्केर आउन सक्ने सम्भावना म कम देखिरहेको छु। किनभने कसलाई फर्काउने, त्यही ज्ञानेन्द्रज्यूलाई फर्काउने हो अथवा पारसलाई ल्याउने हो, कसलाई ल्याउने हो?
त्यसपछिको पनि त अर्को पुस्ता जन्मिएको छ नि त।
त्यो अर्को बेबी किङको बारेमा जुन कुरा गिरिजाबाबुले उठाउनु भएको थियो, सायद त्यतैतिर जाने हो भने त्यसको लागि पनि त वातावरण सृजना हुनु पर्यो नि। म देख्दिनँ, कुनै हिसाबले पनि म देख्दिनँ कि त्यो बिउतेर आउँछ। र हिन्दू राष्ट्रको बारेमा भन्ने बित्तिकै राजाको कुरा आउँछ। त्यसैले मैले भने
हिन्दू राष्ट्र चाहिँ हो, तर राजा जोडिने भएकोले तपाईँ धार्मिक स्वतन्त्रता सहितको राष्ट्र भनिराख्नु भएको छ होइन?
होइन, त्यो
होइन, राजा अहिले नजोडौँ भनेर होइन?
होइन, होइन होइन होइन, त्यसको इन्फ्लुएन्स त्यो पनि हुन सक्छ होला। तर मेरो भनाइ के हो भने धर्म निरपेक्षता भन्दा पनि धर्म स्वतन्त्रता हुनु पर्यो।
डाक्टर कोइराला बर्ट्रान्ड रसेलले के भनेका छन् भने समय, मृत्यु र प्रकृति, होइन, टाइम, डेथ एन्ड नेचर, यो तिनवटा कुरालाई मान्छेले जित्न सक्दैन। त्यो साँच्चीकै कुरा हो। कुनै समय यस्तो आउन सक्छ, एकछिनलाई मानौँ न, राज संस्था फर्किन नि सक्छ, गणतन्त्र रहिरहन नि सक्छ, जे पनि हुनसक्छ, टाइमले डिटरमाइन गर्ने कुरा भयो भन्दै हुनुहुन्छ तपाईँ,
हो,
होइन त? आजभन्दा 15-20 वर्ष अगाडि यो मुलुकमा गणतन्त्र आउला भनेर कसले सोचेको थियो होला, होइन?
कसैले सोचेको थिएन। हो
ज्ञानेन्द्रले सही कदम चालेको भए यो अवस्था आउँदैन थियो होला, गिरिजाबाबुले पनि राजासँग मिलेरै जाने सोच बनाउनुहुन्थ्यो होला, होइन र?
हो हो हो, एकदम ठिक भन्नुभयो।
त्यसैले समयभन्दा ठुलो कोही छैन। आम काङ्ग्रेसका कार्यकर्ताहरू बिचमा चाहिँ तपाईँ अहिले के सन्देश लिएर जिल्ला जिल्ला गइराख्नु भएको छ?
अहिले त म त्यहाँ जाँदाखेरि दुई तिनवटा कुरा म जहिले पनि गर्ने गर्छु। ग्रुपिजमको अन्त हुनु पर्यो र दोस्रो कुरो अहिलेको मेरो भ्रमणमा चाहिँ नि म उनीहरूकै राय लिँदैछु, के गर्नुपर्ने हो पार्टीलाई, महासमितिको बैठक छ, के गर्नुपर्ने हो, त्यो धारणा उनीहरूबाट र आउँदो महाधिवेशनमा कसरी हामी जानुपर्छ भन्ने राय सुझाव मात्रै लिने हो। अहिले गएर त्यहाँ कुनै भाषण गरेर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा पनि हामीले चाहिँ नि क्रियाशील सदस्यहरूको एक्टिभिटीलाई बढाउनु पर्यो, सङ्गठनतर्फ ध्यान दिनु पर्यो भन्ने धारणा म व्यक्त गर्छु।
नेपाली कङ्ग्रेस चाहिँ कम्युनिस्टको नेतृत्वमा भएको यो सरकारले के के नराम्रो काम गर्ला र अनि हाम्रो पालो आउला भनेर बसिरहेको जस्तो देखिन्छ। आफै चाहिँ केही रचनात्मक काम गरेको जस्तो देखिँदैन नि डाक्टर साहब।
होइन, अब हाम्रो रचनात्मक काम हामीले धेरै गरेका छौँ सत्तामा हुँदाखेरि, होइन। अब सत्ता विपक्षमा बस्दाखेरि त हामीले विपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो मात्रै गर्नु सक्छौँ नि। अब योजनाहरू जस्तो कि गिरिजाप्रसाद कोइरालाको समयमा उहाँ जब पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो 7,000 8,000 किलोमिटर बाटो थियो। अहिलेको मितिमा 84,000 किलोमिटर बाटो बनिसक्यो। हेर्नुहोस्, एउटा मात्रै विश्वविद्यालय छ, त्रिभुवन विश्वविद्यालय। अहिले 12-15वटा विश्वविद्यालय छन्। एउटा मात्रै मेडिकल स्कुल थियो, अहिले 20वटा मेडिकल स्कुल छन्। कत्रो परिवर्तन भयो। 48 सालदेखि 51 सालसम्ममा जुन आर्थिक परिवर्तन हामीले गऱ्यौँ त्यसैको धरातलमा आज पनि हामी छौँ। जुन परिवर्तन भयो त्यो बेला प्राइभेटाइजेसनको जुन ऊ भयो, किनभने हामीले राष्ट्रलाई
त होइन, तपाईँले यति धेरै कुराहरू भनिराख्दा जिडिपीको ग्रोथ हेर्नुहोस् निराशाजनक छ अहिलेसम्म पनि। हाम्रो पर क्यापिटा इन्कम हेर्नुहोस् हाम्रो त्यत्तिकै निराशाजनक छ। व्यापार घाटा हेर्नुहोस्, व्यापार घाटा झन्डै झन्डै डबल डिजिटभन्दा पनि बढी भइसक्यो।
एकदम
एक वर्षको झन्डै के भन्छ बजेट बराबरको चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् त
तपाईँ यसरी हेर्नुहोस् न, 12 वर्ष जनयुद्ध नभएको हो त।
रेमिटेन्सले मुलुक धानिरहेको छ,
त्यो रेमिटेन्स कहाँबाट कसले सुरु गर्यो? त्यो रेमिटेन्स आउने सुरु त नेपाली कङ्ग्रेसले, त्यो पनि हो।
लासहरू भित्रिरहेका छन्। हामी त कहाँबाट कहाँ पुग्नु पर्थ्यो। आज हामीसँगैका दक्षिण एसियाली मुलुकहरू अरू हेऱ्यो भने पनि थाहा हुन्छ, हाम्रो त दर्दनाक अवस्था छ, अस्थिरता, राजनीतिक अस्थिरताले।
त्यो राजनीतिक अस्थिरताले नै गरेको हो 12 वर्षको जनयुद्ध। जबकि हामीले एउटा परिवर्तन ल्याएर अब समृद्धतातर्फ 48देखि 51 सालमा जुन गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, तपाईँको हाम्रो बजेट कति थियो र कति गुणा बढ्यो, होइन? खुल्ला यो बजार नीति उहाँले जुन भित्राउनु भयो त्यसले धेरै परिवर्तन ल्यायो नि नेपालमा,
अब डाक्टर शशाङ्क कोइरालाको कुरा गरौँ। तपाईँ अहिले महामन्त्री हुनुहुन्छ। अब आगामी महाधिवेशनको लागि सम्भवतः अब तपाईँ पनि सभापतिको प्रत्याशी हुनुहुन्छ। तपाईँको आफ्नो इच्छा, दृढता, तत्परता रह्यो र तपाईँका साथीहरूको साथ रह्यो भने बन्नुहोला अथवा नबन्नुहोला, त्यो समयले देखाउला। तर तपाईँको अगाडि स्वयं अहिलेका सभापति शेरबहादुर देउवा महत्त्वपूर्ण चुनौती, त्यस पछाडि रामचन्द्र पौडेल चुनौती, तपाईँको अब डाक्टर शेखर कोइराला तपाईँको अगाडि चुनौती र बाँकी नेपाली कङ्ग्रेसभित्रका दोस्रो तहका नेताहरू प्रकाश मानसिंहदेखि कृष्ण सिटौलादेखि विमलेन्द्र निधिदेखि जो जो हुनुहुन्छ नि, उहाँहरू त सबै अगाडि हुनुहुन्छ। त्यो चिर्न तपाईँलाई गाह्रो छ,
होइन? त अब प्रयास गरिन्छ पहिले, त्यही नै हो, राजनीतिमा चुनौती त हुनै पर्यो नि।
धेरै गाह्रो छ। कसरी अगाडि बढ्नुहुन्छ होला तपाईँ?
अब समयले त्यो देखाउँछ, तर मैले भनिहालेँ नि तपाईँलाई, अहिले त मैले पार्टीका साथीहरूसँग बसेर उनीहरूको राय सुझाव सल्लाह बगैर म अगाडि बढ्न सक्ने सम्भावना छैन। त्योभन्दा पनि हाम्रो परिवारभित्र पनि मैले छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
आज एउटा स्पष्ट बताइदिनुहोस् न, सभापति चाहिँ उठ्ने हो
अहिलेसम्म मैले बुझेको मैले नै सभापति को पदको दावेदारी हुनुपर्छ भन्ने मलाई लाग्छ, तर मैले मात्रै भनेर हुँदैन,
कि डाक्टर शेखर कोइरालालाई छोड्ने हो कि
होइन। अब हामीले त्यो बेला हामीले निर्णय गर्दाखेरि एउटै निर्णय हुन्छ, कि त शेखर अथवा शशाङ्क अथवा सुजाता जोसुकै होस्, हाम्रो पारिवारिक रूप हुन्छ।
परिवारबाट एकजना चाहिँ हुन्छ?
हो, त्यो पनि यति मात्रै यो भनेर फेरि म आफ्नो कार्यकर्तालाई निराश पार्न
तपाईँले भनिसक्नु भएको छ कोइराला परिवारबाट मात्रै हुनुपर्छ भन्ने होइन, बीपीको विचार बोकेको सबै एउटै परिवार, कङ्ग्रेसको शशाङ्क अथवा चाहिँ नि शेखर सुजाता उहाँहरूको त्यो हुन्छ नि कास्टको हिसाबले कोइराला आयो, नभए बीपीका सन्तान त सबै भए नि, होइन र कङ्ग्रेसभित्रका।
छैन।
हामी शुभकामना दिन्छौँ डाक्टर साहब, अब महासमिति बैठक सफलतापूर्वक सम्पन्न गर्नुहोस्। तपाईँहरूको अगाडि कङ्ग्रेस सशक्त प्रतिपक्ष भएन भन्ने आरोप छ, कङ्ग्रेसको सङ्गठन संरचना तलसम्म एकदमै निष्क्रिय र उदासीन भयो भन्ने छ कङ्ग्रेस कार्यकर्ता, त्यसलाई पुनर्जीवन दिनुपर्नेछ अनि कङ्ग्रेस आफ्नै बलबुतामा उभिनुपर्नेछ। कङ्ग्रेसभित्रको गुटगत राजनीतिको अन्त्य तपाईँले तीनचोटि अघि भन्नुभएको छ, यो अब अन्त्य गर्छौँ हामी महाधिवेशनबाट भनेर। यी चार पाँचवटा कुरा नेपाली कङ्ग्रेसको पार्टी जीवनमा चुनौतीका रूपमा रहेका छन् र महासमिति बैठकले यी कुराहरूको टुङ्गो लगाउनु पर्नेछ। यो कुरामा तपाईँ अब निर्वाचित महामन्त्री, एउटा सशक्त नेता, यो सबै भएको हिसाबले तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? नेपाली कङ्ग्रेसको महासमिति बैठकलाई स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पनि नजिकबाट निहालिरहेको होला, जनताले निहालिरहेका छन्, अब छिमेकी मुलुकहरूले पनि निहालिरहेका होलान्। त्यो रूपमा कङ्ग्रेस कसरी खरो रूपमा उत्रिन्छ यो समयले देखाउला। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।